एनपीएलमा खेलाडीलाई रन आउट भए बापत 1 करोडको प्रस्ताव राख्ने दुई जना पक्राउ परेका छन्। थ्रीबी क्रिकेट मैदानमा जारी एनपीएलमा रन आउट भए बापत 1 करोड रुपैयाँ दिने प्रस्ताव राखेको आरोपमा भारतको हरियाणा घर भएका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाको बारबर्दिया नगरपालिका 8 घर भई हाल भारत बस्ने रेबिका सिंह ठकुरी मंगलबार पक्राउ परेका हुन्। स्पोन्सर गर्ने प्रस्ताव लिएर खेलाडी बसेको होटलमा गएका उनीहरूले खेलाडीलाई रन आउट भइदिन भन्दै 1 करोड रुपैयाँ प्रस्ताव राखेका थिए। रन आउटको 1 करोड आउने प्रस्तावपछि खेलाडीहरूले उनीहरूको प्रस्ताव अस्वीकार गरेका थिए। फिक्सिङ गराउने गिरोहबारे तिनै खेलाडीले प्रहरीलाई खबर गरेका हुन्। त्यसबारे सुराग पाएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूमाथि अनुसन्धान अघि बढाएको थियो। खेलाडीसँग भेटेर फिक्सिङ खेल्न आग्रह गरेको भोलिपल्ट नै रेबिका र सिंह पक्राउ परेका हुन्। उनीहरू विरुद्ध प्रहरीले सट्टेबाजी गर्न नहुने कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूले बेटिङ एप मार्फत बाजी राखेर करोडौं रकम कमाउने योजना बनाएको अनुसन्धान अधिकृतहरू बताउँछन्। उनीहरूलाई लाजिमपाटबाट पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनुभयो।